फेरि पनि सर्वप्रथम प्रभु येशू ख्रीष्टको नाउँमा सबैजनालाई जय मसीह। म दानियल राई फेरि पनि हजुरहरूको माझमा परमेश्वरको जीवित वचनलाई लिएर आएको छु। अनि मलाई आशा छ कि हजुरहरूले आजको यो वचनद्वारा तपाईँहरूको जीवनमा आशा अनि आशिषलाई प्राप्त गर्नुहुनेछ। अनि विशेष आज मेरो वचनको टपिक छ "God's plan and purpose in your life" भन्ने टपिकलाई मैले लिएर आएको छु। परमेश्वरको योजना अनि इच्छा तपाईँको जीवनप्रति भन्ने टपिकलाई मैले लिएर आएको छु। अनि विशेष यो टपिक मैले लिएर आउनुको कारण पनि किन भन्दै गर्दाखेरि अहिले हामीले संसारमा हेऱ्यौँ भने नि धेरै जस्तो जवानहरू हामीले भेटाउँछौँ, लक्ष्य बिना, आफ्नो उद्देश्य बिना आज जीवनलाई बर्बाद गरिरहेको, होइन, आफ्नै तालमा हिँडिरहेको, होइन, जीवनमा त्यो सेटिस्फ्याक्सनहरू नपाउँदाखेरि संसारको कुरातिर लागेको, होइन, आफ्नो जीवनलाई बिगारेको, आफ्नो जीवन नि आफैले नै आफ्नो जीवनलाई चाहिँ के भन्छ, स्पोइल गरिरहेको हामीले भेट्छौँ। त्यही कारणले गर्दाखेरि यो टपिक एकदमै च्यालेन्जिङ छ, विशेष जवानहरूको जीवनमा। आज हामीलाई, होइन, थाहा हुनु जरुरत छ कि आज हामी चाहिँ किन बनाइएको, आज हाम्रो जीवनको उद्देश्य चाहिँ के हो भनेर आज हामीलाई जान्नु जरुरत छ। यदि हामीले यो जानेनौँ भने नि हामीले जीवनको आज है अर्थलाई हामीले बुझ्न सक्दैनौँ। हामी यो संसारमा किन आयौँ, होइन, आउनुको कारण के छ, होइन, हाम्रो जीवनको अर्थ चाहिँ के होला नि भन्ने जब हामीले कुरा बुझ्दैनौँ नि, आज हामीले कहिले पनि जीवनको उद्देश्यलाई भेट्न सक्दैनौँ। अनि आजको, होइन, यो समय परमेश्वरको वचनद्वारा म तपाईँहरूलाई के हौसला अनि केही उत्साह दिन चाहन्छु कि आज परमेश्वरले चाहिँ हामीलाई किन बनाउनु भएको रहेछ भन्ने, होइन, केही कुराहरू म हजुरहरूसँग राख्न चाहन्छु। अनि विशेष, होइन, म के भन्न चाहन्छु भने चाहिँ हामी कोही पनि आज यो संसारमा हामी एउटा एक्सिडेन्टली हामी आएका छैनौँ। परमेश्वरले नि तपाईँ र मेरो जीवनमा ठुलो योजना राख्नुभएको छ। परमेश्वरले यो संसारमा नि तपाईँ र मलाई त्यसै नि ल्याउनु भएको होइन। परमेश्वरले आमाको गर्भमा रच्नुभन्दा अगाडि नै तपाईँ र मेरो जीवनमा चाहिँ परमेश्वरले सुन्दर योजना राख्नुभएको छ, पर्पस राख्नुभएको छ। अनि जबसम्म हामीले त्यो पर्पस अनि त्यो योजना हामी बुझ्दैनौँ नि, आज हामीले जीवनको कतै न कतै जीवनको भागमा हाम्रो भित्र नि एउटा खोक्रोपनलाई हामीले भेटाउँछौँ। अनि जब त्यो खोक्रोपनलाई हामीले, के भन्छ, हामीले जब भर्नु सक्दैनौँ, जब त्यो खोक्रोपनभित्र नि हामीले, के भन्छ, त्यो सेटिस्फ्याक्सन भन्ने कुरा हामीले पाउँदैनौँ नि, त्यतिखेर चाहिँ आज हामीले विभिन्न प्रकारको आज विशेष जवानहरूले संसारको कुराहरू अप्नाउने गर्छ, रङ्गी चङ्गी संसारको साथी सङ्गत, होइन, खानपिन, आज यस्तो कुराहरूमा, इन्जोयमेन्टहरूमा चाहिँ आफ्नो जीवनलाई चाहिँ बर्बाद गरिरहेको हामीले भेटाउँछौँ। अनि अर्को एउटा पोइन्ट चाहिँ के छ भने नि, यदि हामीले जीवनको लक्ष्य अनि जीवनको उद्देश्यलाई हामी जब भेट्दैनौँ नि, आज हाम्रो जीवनमा के हुन्छ भने चाहिँ डर, त्रास, आज, होइन, के भन्छ, डिप्रेसन, एन्जाइटी, होइन, आज यस्तो कुराहरूले चाहिँ आज हामीलाई सताउँछ। आज के हुन्छ भने नि, जब हामीले जीवनको उद्देश्य भेट्दैनौँ नि, त्यतिखेर चाहिँ के हुन्छ भने चाहिँ, ला मेरो फ्युचर के होला, म भोलिको दिनमा के गरौँ, होइन, मेरो जीवन के होला नि, म के गर्नुपर्ने हो अब फ्युचरमा, यस्तो खालको, होइन, एउटा फियर, यस्तो खालको एन्जाइटी, यस्तो खालको कुराहरूले चाहिँ हामीलाई सताउँछ। अनि त्यसले चाहिँ के गर्छ, डिप्रेसनको शिकारमा पार्छ। अनि त्यही कारणले गर्दाखेरि आज हामीले आफ्नो उद्देश्यलाई, आफ्नो, होइन, के भन्छ, हाम्रो जीवनमा राखेको त्यो योजनालाई हामीले भेटाउनु जरुरत छ। अनि त्यो योजना नि हामीले आज संसारमा हामीले भेट्न सक्दैनौँ। त्यो योजना संसारको कुनै पनि ठाउँमा हामीले त्यो योजना संसारको कुनै पनि थोकमा हामीले भेट्न सक्दैनौँ, कुनै पनि चिजमा हामीले भेट्न सक्दैनौँ त्यो योजना। त्यो सेटिस्फ्याक्सन नि हामीले संसारको कुनै पनि मानिसहरूमा भेट्न सक्दैनौँ। त्यो योजना नि केवल प्रभु येशूमा मात्रै हामीले भेट्न सक्छौँ। जब हामीले प्रभु येशूलाई भेट्छौँ नि, आज हामीले हाम्रो जीवनको उद्देश्यहरू भेट्छौँ। आज हामी चाहिँ किन चाहिँ जन्मेको रहेछ, किन चाहिँ आज हामी चाहिँ यो संसारमा आएको रहेछ भन्ने आज हामीले त्यो कुरालाई हामीले बुझ्न सक्छौँ। हालेलुया, कति सुन्दर छ साँच्ची नै है। प्रभु येशूमा मात्रै हाम्रो जीवनको हरेक उद्देश्यहरू चाहिँ पुरा हुन्छ।
प्रभु येशूमा मात्रै हाम्रो जीवनको त्यो भित्र भएको खालीपनहरू नि के भन्छ, प्रभु येशूमा मात्रै त्यो खालीपनहरूमा चाहिँ के भन्छ, प्रभु येशूमा मात्रै त्यो सेटिस्फ्याक्सन हामीले भेट्छौँ। खालीपनहरू पुरिन्छ, भरिन्छ प्रभु येशूमा मात्रै। त्यही कारणले गर्दाखेरि हामीले परमेश्वरलाई, प्रभु येशूलाई भेट्नु चाहिँ जरुरत छ। अनि म यही भन्न चाहन्छु आजको दिनमा, होइन, आजको वचनमा जानुभन्दा अगाडि, वचन पढ्नुभन्दा अगाडि म यही भन्न चाहन्छु, आज कतिजना हजुरहरू, होइन, कतिजना हुनुहुन्छ होला यो समय आफ्नो उद्देश्यलाई थाहा नभई, होइन, कतिजना डर, कतिजना त्रासमा होला, डिप्रेसनको शिकारमा होला, कतिजनाले सोचिरहेको होला म के गरौँ, मेरो भविष्य के होला नि अब भन्ने तपाईँहरू डराइरहनु भएको होला। कतिजना नि आफ्नो उद्देश्यलाई नेभेट्दै गर्दाखेरि तपाईँहरू कतिजना संसारको कुरामा, संसारको लतमा, नराम्रो साथी सङ्गतमा फसिरहनु भएको होला। आज म तपाईँलाई एउटा सन्देश दिन चाहन्छु, तपाईँले यदि नै जीवनको उद्देश्य तपाईँले भेट्नु छ भने प्रभु येशूमा चाहिँ त्यो जीवनको उद्देश्य तपाईँले भेट्न सक्नुहुन्छ। जब प्रभु येशू तपाईँको जीवनमा आउनुहुन्छ नि, तपाईँले आफ्नो जीवनको अर्थलाई बुझ्न सक्नुहुन्छ। म किन आएको रहेछु भनेर तपाईँले त्यो मिनिङलाई बुझ्न सक्नुहुन्छ। आजको वचनमा हामी पढ्नेछौँ जेरेमाया 29:11 यसरी लेखेको छ, For I know the plans I have for you, declares the Lord, plans to prosper you, not to harm you, plans to give you hope and a future. Amen. कति सुन्दर वचन छ है। आज परमेश्वरले चाहिँ आज हाम्रो जीवनको उद्देश्य जान्नुहुन्छ। उहाँले चाहिँ हामीलाई जब बनाउनु भयो नि, आज हामीलाई उहाँले ठुलो योजना राख्नु भएको छ। हामीलाई त्यसै बनाउनु भएको होइन। अनि त्यो योजना नि परमेश्वरको वचनले भन्दछ कि त्यो योजना चाहिँ सुन्दर छ। त्यो योजना चाहिँ संसारले दिएको जस्तो योजना होइन, संसारले दिएको जस्तो सेटिस्फ्याक्सन होइन, संसारले दिएको जस्तो शान्ति आनन्द होइन। त्यो योजना नि आज हाम्रो परमेश्वर प्रभु येशू ख्रीष्ट हाम्रो सृष्टिकर्ताले हाम्रो निम्ति दिनुभएको योजना, बनाउनु भएको योजना। अनि त्यो योजनाले नि आज हामीलाई चाहिँ हानि गर्दैन भनेको छ प्रभुको वचनले। Hallelujah. Plan to give you hope and a future. आज नि प्रभु येशूमा नि, प्रभु येशूमा, केवल प्रभु येशूमा मात्रै आज हामीले हाम्रो जीवनको आशाहरू भेटाउन सक्छौँ। हाम्रो जीवनको नि सुन्दर भविष्य चाहिँ प्रभु येशूमा भेटाउन सक्छौँ। जुन व्यक्तिले प्रभु येशूलाई बोकेर हिँड्छ नि, त्यो व्यक्ति कहिले पनि डराउँदैन, भविष्यलाई हेरेर कहिले पनि डराउँदैन, किनकि उसलाई थाहा छ कि म भित्र चाहिँ प्रभु येशू हुनुहुन्छ अनि उहाँले चाहिँ मेरो जीवनमा सुन्दर योजना राख्नु भएको छ भनेर उहाँलाई, त्यो व्यक्तिलाई चाहिँ थाहा हुन्छ। अनि परमेश्वरलाई भरोसा गरेर त्यो व्यक्ति हिँड्छ। अनि त्यो व्यक्तिको जीवनमा नि जहिले पनि परमेश्वरले सफलता ल्याउनुहुन्छ, आशिष ल्याउनुहुन्छ, प्रशस्ता ल्याउनुहुन्छ। हालेलुया। आजको वचनले हामीलाई यही सिकाइरहेको छ, यही भनिरहेको छ कि आज होइन हाम्रो जीवनमा, हरेकको जीवनमा योजना छ। त्यो योजना चाहिँ परमेश्वर स्वयंले बनाउनु भएको योजना हो। अनि जब हामीले त्यो योजना भेट्छौँ नि, आज हामीले हाम्रो जीवनमा हजारौँ लाखौँ क्वेसन होइन, प्रश्नहरू होला हाम्रो लाइफको बारेमा, त्यो हरेक प्रश्नको उत्तर चाहिँ भेटाउन सक्छौँ। हालेलुया। आजको वचनले हामीलाई यही सिकाउँदछ। हुन्छ है, फेरि पनि आजको वचनद्वारा हजुर सम्पूर्णले आशिष पाउनुभयो होला, उत्साह पाउनुभयो होला। म आशा गर्दछु। हुन्छ, फेरि पनि सम्पूर्णलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।